यत्तिको सम्म दिनु चाहिँ पर्छ है। सक्नेले खाली खुट्टा, हामी यो जल कहीँ पनि नबिसाइकन यसरी नै, मेरो त अटिन्छ कि क्या हो, छोडिदिउँ कि क्या हात। यो चाहिँ पैसा चाहिँ हाम्रो उहाँ हाम्रो प्रसाद बनाउनु हुनेहरूलाई होइन, प्रसाद बनाउनु हुनेहरूलाई सहयोग हाम्रो। सारा संसार शिवको, म पनि शिवको।
सब्सक्राइब गरिदिनु होला।
बोलबम झगडा त हुन्छ बोलबम। हाम्रो चाहिँ यहाँ प्रसाद। म पनि फेरि यसमा सहभागी हुन पाएँ होइन, खुसी छु है। रानी लिँदा हुन त अप्ठ्यारो होला त नि, यत्तिको सम्म दिनु चाहिँ पर्छ है। म चाहिँ भिडियो स्टार्ट गर्न थिएँ त्यही भएर। हेलो नमस्ते सबैजनालाई, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। अनि सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु, आरामै छु। अनि देख्न सक्नुहुन्छ आज चाहिँ हो साउनको तेस्रो सोमबार होइन। आज चाहिँ पहिला जसरी नै, सधैँ जसरी नै, हरेक वर्ष जसरी नै यो वर्ष पनि हाम्रो यहाँ उदयपुरमा माइतमा बोलबम् रहेको छ। अनि बोलबम् चाहिँ हामी तलको शिवालय मन्दिर, तलको शिवालय मन्दिरलाई के भन्छ आन्टी? के हो शिवालय मन्दिर भन्दो रहेछ कि?
बालुवा, बालुवा,
हँ, बालुवा, बालुवा कस्तो कस्तो भन्नाले, बालुवा भन्नाले?
बालुवाको शिवजी मन्दिर। हामी पहिला बालुवा हेर्छौँ क्या।
ए पहिला पहिला आन्टीहरूले चाहिँ बालुवा भन्नुहुन्थ्यो, बालुवाको शिवजी मन्दिर रे। तर त्यसमा चाहिँ के हो लेखेको थियो है।
हजुर।
अनि चिठी आएको थियो हामीलाई, बोलबमको चिठी आउँछ नि त सबैलाई। तलको शिवजी मन्दिरदेखि हामीले पूजा गरेर अनि त्यसपछि त्यहाँको पानी, त्यहाँको जल चाहिँ कलशमा लगेर हामीले यसरी आफ्नो शिरमाथि सक्नुहुन्छ भने, नसक्नेहरूले चाहिँ हातमा लिएर गइनुहुन्छ। त्यसरी पानी राखेर हामी चाहिँ यता माथि रामदीको माथि मन्दिर, शिवजीको मन्दिर छ त्यहाँ पनि, त्यहाँ माथि हामीले त्यहाँको पानी यहाँ माथि चढाउन जानुपर्ने हुन्छ। सक्नेले खाली खुट्टा होइन, नसक्नु हुनेहरूले चाहिँ नगरे पनि हुन्छ, सक्नेहरूले चाहिँ खाली खुट्टा गएको चाहिँ एकदम राम्रो होइन। अनि बोलबम् आज चाहिँ, अनि हामी बोलबममा जाँदैछौँ पहिलाको जसरी नै है। अरू कतिजना गइसक्नुभयो हामीभन्दा अगाडि, हामी चाहिँ खाली खुट्टा सिङसिङ जाँदैछौँ। अनि मेरो चाहिँ आज आउटफिट रहेको छ, यो मेरो 4 वर्ष अगाडिको लुगा हो यो चाहिँ। अनि कहाँ लाउने कहाँ लाउने भइरहेको थियो, लगाउने आज सुर आयो। शिवजीले मनपर्ने चाहिँ रातो, हरियो, पहेँलो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि मेरो चाहिँ हरियो ठ्याक्कै थियो। अनि कम्बिनेसन हेर्नु साथीहरू, यो पछ्यौरा चाहिँ दिदीको थियो होइन येल्लोमा, अनि मलाई यस्तो मन पर्थ्यो कि, अनि यो पनि लाउन पाएँ मैले होइन। अनि हरियो, यो हरियोसँग यो येल्लो यस्तो राम्रो देख्यो कि, यसमा बोर्डर छ अलिअलि हरियो, अनि एकदम म्याच भए जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यसपछि सिन्दुर, रातो टिका, अनि त्यहाँदेखि यो चुरा र यो नेल पलिस रेड, यस्तो राम्रो म्याचिङ, पुरै म्याचिङ म्याचिङ भइरहेको गाडी। अनि हामीसँग हुनुहुन्छ अगाडि हाम्रो भाउजू, यता हेर्नु न, यता हेर्नु, यता हेर्नु भाउजू, यता हेर्नु। हेलो, सबैजना पूजा गर्न जाने। उता आन्टी, यता हेर्नुहोस् आन्टी, तपाईँलाई त देखाउनै पर्छ, फेरि रिसाउँछिन्, फेरि उता बिहारी रिसाउने छिन् देखायो भनेर। अनि उता चाहिँ हाम्रो बहिनी आम्बो साडी लाएर नानी यस्तो दामी देखायो, यहाँ त, तँ यहाँ नि आइज, यताबाट बना त, यसरी बना त, म जान्छु कि। मेरो आउटफिट देखाउनु पऱ्यो यहाँबाट नि। आउटफिट अफ the day, रातो नेल पलिस, चुरा नि रातै रातो, पुरै कम्बिनेसन, खुट्टा पनि रातो लाग्यो, अनि रातो हरियो पहेँलो।
मन मेहन्दी लगाउनु झन् त यस्तै भयो।
Thank you. चाहिँ मैले हिजो बेलुका लगाएको यो मेहन्दी चाहिँ, अनि लगाउनु मन लागेर रेड नङ पलिस लगाएर आम्बो यताखेरि भिडियो चल्दैछ। हामी चाहिँ अहिले मन्दिर आइसक्यौँ। एकैचोटि मैले त माथ तल आएर भिडियो बनाउँदैछु। अनि यहाँ पछाडि आन्टी दिदीहरू आउनु आउनु, कति धेरैजना आइसक्नु भएछ।
यहाँ यता लगाइदे, यता लगाइदे।
ल ल यहीँ सबैजना आइसक्नु भयो। ल हिँड्नु हिँड्नु। हामी चाहिँ आइसक्यौँ मन्दिर, हाम्रो शिवजीको मन्दिर, हाम्रो यहाँ खोलाको शिवजीको मन्दिर। उहाँ अङ्कलहरू बुवाहरू चाहिँ आइसक्नु भएछ, यहाँ भजन नि गाइसक्नु भयो अङ्कलहरूले चाहिँ। पोहोर त उस होइन, पोहोर त सानो सानो बाबुहरूले के पुरा बाजा बज्दै थियो, यसपालि त छैन रहेछ कोही पनि अङ्कलहरू चाहिँ। मेरो सामानहरू कोसँग छ नानी? मेरो सामान कहाँ छ? म मेरो सामान तपाईँसँग छ? अनि थाली त? ए आन्टी यहाँ हो? आमामामा हेर्न अङ्कलहरू चाहिँ यहाँ भजन गाइसक्नु भयो।
पूजाहरू गऱ्यौँ। अब हामी यहाँ मर्सिङदिएको यहाँको पानी लिनु जानु लाग्यो। अनि अलिअलि त्यहीँ आफूलाई शुद्ध बनाएर पानी लिएर कलशमा अनि ट्याक्क टाउकोमा राखेर जानुपर्ने हुन्छ। मेरो आवाज अलि आएन, मेरो आवाज अलिक सानो सानो भएछ बोल्दा बोल्दै। पहिला त यस्तो यिनीहरू नि आयो फेरि। पहिला त कति अलि उता थियो, अहिले यसपालि त एकदम खोला नि कत्रो ठुलो भयो के, हेर्नु यतैसम्म आएछ के। हामी पोहोर त उतासम्म गएको थियौँ। दिदीहरू चाहिँ यहाँ पूजा गर्दै हुनुहुन्छ।
लाउ लाउ।
ओइ कहाँबाट आएछ त? पछि आएर आएछ, कस्तो आयो? आउँदै हुनुहुन्छ पानी चढाएर। पानी चढायो? कलश चाहिँ कलश जल शुद्ध कलश चाहिँ मेरो हातमा आइसक्यो, समातिर हौ आइसक्यो। अब चाहिँ हामी यो जल कहीँ पनि नबिसाइकन यसरी नै वहीँ माथि मन्दिरसम्म जसरी नै लानुपर्छ। बिसाउनु चाहिँ हुँदैन है, बिसाउनु चाहिँ भएन, त्यही हो। यिनीहरू हेर्नु मेरो पछि लाग्यो।
अघि नै धन्नै
आइज रात, आइज आइज। यिनीहरू अब माथि जान्छ। ल ल अगाडि भाग्यो, ल कराइदिएन। यहीँसम्म आएर चाहिँ नि यहाँ मर्स्याङ्दी त। ए आमामा पुरै यहाँ के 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 हो। म बिसाउन चाहिँ बिसाउँदिनँ, तर टाउकोमा पनि धेरै बेर राख्न सक्दिनँ, एकछिन एकछिन मात्रै। हामी चाहिँ यहाँ मन्दिरबाट हिँडिसक्यौँ। अब चाहिँ अगाडि गइसक्नु भयो, हामी पछाडि पऱ्यो। हजुर अह वहीँबाटै हामी, म त सधैँ हो नि, घरैबाट नल्याइकन आउँछ। हजुर यताबाट पो जानुभएको रहेछ त यसपालि त, कि माथिबाट हो? ऊ तलबाट जानुभएछ नि त। ए अघि यताबाट त बाटो अलिकति चिप्लो छ के, डर छ त्यसरी, फेरि भिड छ, फेरि डर लाग्छ क्या। मेरो त अटिन्छ कि क्या हो, छोडिदिउँ कि क्या हात आफूमाथि पऱ्यो नानी। ओहो स्माइली गरेँ यहाँ। जे होस् बिसाउनु भएन त्यही हो नि भने राख्नुपर्छ भन्ने त छैन होला नि होइन। सकिन्छ भने राख्ने, सकिएन
राखेँ नि राखेर दुध हेर्नु होइन,
भने ठिकै छ, हातमै लिए नै हुन्छ।
अलिकति मात्रै
धेरैले त एकछिन एकछिन मात्रै लिनुभयो त। यसपालि त थोरै पो रहेछ है, के आउनु भएन हो? त्यो माथिको आन्टीहरू त कोही आउनु भएन त। लाज
माथिबाटै भेला हुने नि उनीहरू त।
लाज, टाउकोमा राखेको पानी त पुरै आफैमाथि पोख्यो के हो नि, हातमै लिनु पऱ्यो बरु। ल पानी नि आँखामा कस्तो हात भएको यो आन्टीलाई, आम्बा छोडेर ऊ माथि पुग्यो जसरी आत्तिनु भयो भने।
यस्तो
ल मेरो आँखामा पानी पऱ्यो यहाँ। यहाँ बुवाहरू छ अगाडि अगाडि, कोही अगाडि अगाडि। आमा यसपालि त थोरै नै हो नानी है, यसपालि त थोरै नै हो।
होइन, कुनै चाहिँ माथिबाट भेला हुन्छ जस्तो लाग्छ।
कोही चाहिँ माथि रोडबाटै भेला हुनुहुन्छ होला सायद, मेरो आवाज सुने सुने होइन, म बोल्दै मात्रै यहाँ जस्तो भयो।
यहाँ खोलाको आवाज
त्यही त,
रामप्रसाद जाँदै भन्थ्यो कि उहाँ भोलममा
त्यति साह्रो भन्नु पर्दैन।
रामप्रसाद सर नचिने भन।
अङ्कलहरू हुनुहुन्छ अगाडि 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 गइसक्नु भयो, अगाडि अगाडि छ झनै। यसपालि अलिक थोरै भयो सायद, माथिबाट थपिनुहुन्छ होला, पछाडिबाट नै आउँदै हुनुहुन्छ। कोही चाहिँ अलिकता ढिलो हुनुभयो, हामी माथि हामी आइसक्दाखेरि कोही कोही बल्ल बल्ल आइरहनु भएको थियो। एकछिन राखिदिनु, मेरो हात रेस्ट गर्नु पर्यो, जाँदैछौँ त्यही हो। बोल बम बाबा। तल त यसो शीतल शीतल भयो, यहाँ त माथि त झन् त पसिनै खलखल भयो। यहाँ बोलबम् बोलबम् भन्दै हिँड्दैछौँ हामी चाहिँ। अनि म चाहिँ बेला बेलामा भिडियो स्टार्ट गर्दै भिडियो बनाउँदै, भिडियो चाहिँ बनाउनु पऱ्यो। यहाँ यसपालि चाहिँ के छ भने, यसपालि चाहिँ पानी परेन नि त साथीहरू, खरेटी मच्यो अनि त्यत्रो दिन पानी परेन। अहिले त एक हप्ता, अहिले यो हप्ता त एकदम पानी परिरहेको नि त। अनि सबैजना खेत रोप्नमा तम्सिनु भएको। अब आज नि कतिको खेत बल्ल रोप्न लाउनु भएको, त्यही भएर कति आउनु पाउनु भएन।
105 ल।
ल मैले त पोहोर त गरेन, थाहा थिएन नि त जे भयो नि। यो चाहिँ पैसा चाहिँ हाम्रो उहाँ हाम्रो प्रसाद बनाउनु हुनेहरूलाई होइन, प्रसाद बनाउनु हुनेहरूलाई सहयोग हाम्रो तर्फबाट। म त पोहोरबाट त थाहा पाएको थिएन, यसपालि चाहिँ सुने भएर अनि सहयोग गरिदिउँ भनेर अलिकति सानो आफूले सहयोग गरिदिएको। अङ्कल चाहिँ अगाडि अगाडि हुनुहुन्छ यहाँ झन्डा लिएर। यता हेरिदिनु अङ्कल। बोलबम् खै बोलबम् भन्नुभयो, तपाईँले पो भन्नुपर्छ त, तपाईँले भन्नुपर्छ के, तपाईँले भन्नु न। त्यसरी भएन नि। बोलबम् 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 बोलबम्। अजीसँग पो हिँड्नु पर्दो रहेछ, अजीसँग हिँड्नु पर्दो रहेछ, अजी अजी। बोलबम् नानी आइज त। बोलबम् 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 बोलबम्। अन्त नि भएन, अगाडि भएर कराउनु। घन्टी त खत्रै बजाएर अजीले त। वा वा खै त बोल्नु भयो।
कसरी बनाउनु त यत्तिकै मैले बजाउने जान्दिनँ क्यारे।
ओ बजाउने यसरी नै हो। लाइनमा पुरै। ल ल हिँड्नु हिँड्नु। उहाँ बल्ल मिल्यो बल्ल मिल्यो बल्ल मिल्यो। है ल थपिँदै हुनुभयो थपिँदै हुनुभयो।
कुकुर त सानो रोटा के काम गर्ने है?
आन्टी पछाडि त्यहाँनिर
पानी
कसको मेरो आउनु भएन। म पनि शिवको, यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। स्वर आयो आयो नानी आयो, खुल्यो खुल्यो स्वर खुल्यो खुल्यो नानी पनि। यसो यहाँ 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 यहाँ।
के गरेर आयो?
ऊ चाहिँ मेरो भ्लगमा आउँछ आउँछ भन्थ्यो कि अस्ति नैबाट, त्यही भएर उसलाई भर्खर देखेँ कि ल आयो।
हेलो, म खुसी छु।
कहाँ गएर?
म कम्प्युटर गरेर आएको।
ओ ल ल कोही जाने? बाई।
ए यसो कति बोलै बोल्दैन के
बोलाइ पनि बोल्दैन अरे अजीलाई। खोइ कहाँ अजी? बोलबम् बोलबम्। अजीले बोलबम् भनेपछि त यस्तो भित्रबाट शक्ति आउँछ अजी भने। अजीले बोलबम् भन्दाखेरि त आमामामा।
यता पनि देखाउनु पर्यो।
अनि कहाँ तिमीहरू कुना काप्चामा बसेर हुन्छ त अनि? आमो यता नि फेरि हाई हाई भन न यता। बाबा आऊ जानु तिमीहरू नानी। खै अजीले छोडिदिन म। अजीसँग बस्नु पऱ्यो कि, अजीसँग बस्दाखेरि एकदम शक्ति। बोलबम् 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 हाम्रो बोलबम् बोलबम् भन्न। बोलबम् बोल ल ल ल ल ल ल।
मेरो कस्तो
यसरी किन भाग्याहरू? के को कम्पिटिसन जस्तो? बोलबम् बोलबम् बोलबम्। एकजनाले भयो, एकजनाले अड्किन्छ फेरि। आन्टी बल्ल देख्नु भयो, कहाँ जानुभयो आन्टी त?
आन्टी भर्खर निस्किआयो है।
ल ल हेलो। बोलबम् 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 बोलबम्। झगडा गरेर त हुन्छ बल्ल। यतै जान्छु।
बोलबम।
गीत नआएपछि यस्तै हो। हामी उदिपुर कट्यौँ, यो खोला कट्यौँ। अब अझै बाँकी छ, अझै एउटा खोला बाँकी छ। एउटा खोला त होइन, एउटा खोला बाँकी छ। शिवजीलाई जलधारा रामलाई फुलको माला, माला रामलाई फुलको माला, शिवजीलाई जलधारा रामलाई फुलको माला।
जाउला वैकुण्ठमा, जाउला वैकुण्ठमा, नाच्दै गाउँदै बजाउँदै जाउला वैकुण्ठमा।
वासुदेवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय, वासुदेवाय वासुदेवाय ओम नमः भगवते वासुदेवाय। अरे फेरि भएन हात दुख्यो?
होइन त्यहाँ
त्यो तेरो भिडियो चाहिँ तैँले अनुहारै ठिक छैन। अगाडि गर्न, अब अगाडि गर्न हो त्यहाँदेखि हो बल्ल जाने चाहिँ यसले।
ओहो ब्लगरको सम्झेर पो नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर पो, नसम्झेर पो, नसम्झेर पो, सम्झे हरि मनैमा नसम्झेर हो, नसम्झेर हो, नसम्झेर हो, सम्झे हरि मनैमा नसम्झेर हो।
बिस्तारै भयो भने हेर, भयो भने। नसम्झेर नानी आइज अब
बजा भयो भयो नाचिरह नाच्न यतिकै। हाम्रो गन्तव्य चाहिँ आइपुग्यौँ। यहाँबाट अब जाने हो माथि। अब उहाँजी बोल्नुहुन्छ।
अब चाहिँ बल्ल हामी आइपुग्यौँ रामदि। अब मन्दिर चाहिँ यहाँबाट माथि चढ्नुहुन्छ हौ त्यहाँ।
के अरे बज्या बोलो, खाली काम खाली काम गर्ने बेला भइसक्यो, कहिले मन्दिर।
बोलबम् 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 बोलबम्। आइपुग्यो हामी साथीहरू। अब यही माथि हो मन्दिर चाहिँ। बिचरा।
बम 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 बम
बोलबम बोलबम बोलबम।
हे हरि भगवान।
पुरै भिडभाड भयो यहाँ त। खै मलाई नि आन्टी बेलपत्र नानी यता।
लाउनु पर्ने त्यही राखिदिनु त भिड।
प्रसादको लागि ठाउँ तयार छ र प्रसादहरू यहाँ वितरण भइरहेको छ। कृपया प्रसाद ग्रहण गर्न मात्र यहाँबाट पाल्नु होला।
हाम्रो चाहिँ मेरो चाहिँ सोमबार सोमबार व्रत हुन्छ साथीहरू, अनि म चाहिँ फलफुल मात्रै खान्छु, प्रसाद त खानै पर्यो।
र नाचगान गर्नु इच्छा हुने भक्तजनहरूले यहाँ माथि नाचगानको लागि पनि अब समय
अब यहाँ भजन गाउनुहुन्छ होला होइन अरे? हाम्रो चाहिँ यहाँ प्रसाद, यो हलुवा बुवाले ल ल आउनु आउनु बुवा, है म जान्छु। बिहानदेखि बल्ल अहिले अब प्रसाद, यो चाहिँ प्रसाद, म चाहिँ व्रत हो नि त, मैले चाहिँ हलुवा खान्न, यो फलफुल मात्रै, यो हलुवा खाने त कति छोपी कि बिहान किन लुकाएको?
म एक्लै हलुवा खाने
हलुवा खाने यहाँ छ, यहाँ प्रसाद खाने यहाँ।
मलाई के
कस्तो मिठो हावा आएको यहाँबाट पछाडि। बिहानदेखिको बल्ल खाँदैछ सबैले, मैले मात्रै होइन, बिहानदेखिको अहिले बल्ल खाँदा सबैजना। बिहानदेखि केही नि खाएको थिएन त हामीले चाहिँ, अनि हामीले चाहिँ अब प्रसाद नि खायौँ। अनि यहाँ आन्टीको टिकटक चलिरहेको साइडमा फेरि यतै, अनि म साइड हट्नु पऱ्यो। अनि हामी चाहिँ यहाँ मन्दिरमा पूजा, यहाँ पानी चढायौँ, प्रसाद नि खायौँ। अनि प्रसाद नि लैदिन्छु म घर दिदीलाई, दिदीको पनि व्रत छ नि त। अनि यहाँ टिकटक चलिरहेको। अब यहाँ भजन गाउनुहुन्छ, अनि भजन गाउनुहुन्छ, अनि हामी भजनमा नाचेर जान्छौँ साथीहरू, हेर्दै गर्नु होला। यहाँ तल चाहिँ भजन हुँदैछ, हामी चाहिँ यहाँ फोटो खिच्दैछौँ, भिडियो बनाउँदैछौँ। यसरी गर्नु पऱ्यो। 0.5 बनाऊ अब। यहाँ मेरो क्यामराम्यान नि छिट्टै, क्यामराम्यान चाहिँ हायर गरेको साथीहरू मैले चाहिँ। अनि अब यहाँ भजन गाउँदै हुनुहुन्छ, अब हामी भजनमा नाच्छौँ एकछिन, एकछिन त यो र म नाच्छौँ भजनमा ट्याक्क, अनि त्यसपछि हामी घर जान्छौँ। अनि प्रसादहरू नि खाइसक्यो हामीले चाहिँ, सबैजना व्रत बसिराख्नु भएको होला है। आज चाहिँ तेस्रो सोमबार हो। अनि बोलबम् हाम्रो चाहिँ सधैँ बोलबम् हुन्छ, हाम्रो यो उदयपुरबाट चाहिँ आयोजना गरिन्छ बोलबम् सधैँ। अनि सधैँ चाहिँ म पनि फेरि यसमा सहभागी हुन पाएँ होइन, खुसी छु है। अब अर्को साल त के होला के होला, होला या नहोला त्यो पनि होला ए, जतिसम्म पाएको छु है, यो सहभागीमा भाग लिन पाएको छु जतिसम्म जहिलेसम्म आइरहेको छु म चाहिँ। अनि यसरी नै सहभागी लिन पाऊँ। अब पछि अब भोलि भनेको के हो के हो थाहा छैन साथीहरू है। यो बोलबममा चाहिँ हरेक वर्ष हुने बोलबममा चाहिँ सहभागी भइरहेको छु म, 3 वर्ष भयो लगातार आएको, खुसी छु जे होस् होइन। 3 वर्ष लगातार बोलबममा आउन पाएँ, त्यही हो। मेरो क्यामराम्यान सिरियसै भयो क्या म बोले देखेर। त्यही हो।
ल भयो, डान्स सिद्धिसक्यो।
अब हामी भजनमा बस्छौँ। अब यसो म पर जानु पऱ्यो नि, त्यहाँ गएर नाच्नु पऱ्यो साथीहरू, यहाँ त भएन है।
चाहिँ अहिले मन्दिरबाट प्रसाद खाएर एक फन्को त भन्नु मिल्दैन, धेरै फन्को एकदम झ्याम झ्याम थियो। यसपालि चाहिँ नाच्न पाइयो कि, पोहोर परार त नाच्नै पाइएको थिएन, यसपालि त नाच्न पाएँ, यस्तो मन हराएर खुसी भए।
त्यो पनि त्यो बाजामा नाचेर मन नपरेको
बाजामा नाचेको जस्तो मजा आउँदैन कि साथीहरू, भजन गाएर मादल झ्यालीहरू बजाएको खजुरी बजाएको जस्तो मजै हुँदैन नि त। यसपालि त क्या मजा मजा लाग्यो, नाच्न नि पाइयो, खुसी लाग्यो, एकदम धेरै खुसी छु म त। नाच्न पाइस् खुसी लागिलागेन।
लाग्यो नि।
अनि हामी चाहिँ जाँदैछौँ घरतिर। मेरो यहाँ पावर ब्याङ्क नै हातमा छ, फेरि हातमा पावर ब्याङ्क बोकेर मोबाइल चार्ज गर्दै हिँडिरहेको छु। अनि यो चाहिँ यसरी चाहिँ हाम्रो चाहिँ यहाँ हरेक वर्ष सधैँ सधैँ यसरी नै बोलबम् हुने गर्छ हाम्रो उदयपुरमा चाहिँ। ओ के मक्ख पर्ने भयो नि, बोल्दा नि बोल्दैन।
अनि होइन हनी होइन।
हे भगवान्, यो आन्टीले हामीलाई यति दुःख देखायो कि,
के भन्छ?
यति दुःख देखायो कि त्यहाँ बोलबमबाट उता आउने बेला पनि हिँड अगाडि हिँड, आत्तिएर आमामा यति आत्तिनु भयो कि जानु तपाईँ अगाडि जानु, तपाईँ जाँदै गर्नु, हामी भिडियोहरू खिच्दै आउँछौँ भने पनि अँ जान्न अरे, सँगै जानु हुने रे। अनि हामी भिडियो बनाउन यसरी उभियो भने नि हिँड कि हिँड अरे, आमा हो म कहाँ जाने होला। अनि हाम्रो बेस्सर नगरपालिकाको गेटमा बनाउँछौँ अब। अनि त्यसपछि हामी घर जान्छौँ, जाँदैछौँ के को जान्छौँ जान्छौँ भनेर हातै गल्यो। अब आजको भिडियो चाहिँ यति नै है साथीहरू। अनि आशा छ हजुरहरूलाई पक्कै पनि राम्रो लाग्यो, मन पऱ्यो होला। अनि आजको भिडियो चाहिँ यति नै, म अब भिडियो इन्ड गर्छु, बाटो बाटोमा अलि भिडियो बनाउँछु अनि घर जान्छौँ सुसी हामी। अनि आजको भिडियो चाहिँ यति नै। अन्तिम समय हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई है। अनि कस्तो खुसी लाग्छ कि म चाहिँ एउटा कुरो भन्न चाहन्छु, आजकल होइन एउटा दुइटा भाइ बहिनीहरू भेटिरहेको हुन्छ कि, अनि दिदी म तपाईँको भिडियो हेर्छु नि त भन्नुहुन्छ कि, अनि कस्तो खुसी लाग्छ। धेरै धेरै धन्यवाद नानी बाबुहरूले पनि है, भाइ बहिनीहरू सबैजनालाई जसले पनि मेरो भिडियो हेर्नुहुन्छ, लाइक गर्नु पर्दैन, कमेन्ट गर्नु पर्दैन, सब्सक्राइब गर्नु पर्दैन, बस हेरे भए हुन्छ है, त्यही खुसी लाग्छ है। अनि मन पराउनुहुन्छ है भिडियोहरू, त्यतिमै खुसी लाग्छ मलाई चाहिँ। अनि आजको भिडियो चाहिँ यति नै। अनि अब चाहिँ म घर जान्छु। जो जसले सब्सक्राइब गर्नुभएको छैन गरिदिनु होला, अनि लाइक गर्नु होला, कमेन्ट पनि गर्नु होला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। बाई गाइस, अब यति नै हो।